धेरै साथीहरूले गर्न बाँकी रहेछ। यो प्रयोग गर्नुहोस् भने तपाईँहरूलाई मैले, अब हामीले यहाँ मात्र गरेर होइन कि तपाईँले गरेर हेर्नुहोस्, एकदमै ध्यानको यति पावरफुल अभ्यास हुन्छ यो। तपाईँले यति सरल छ, यति सामान्य छ, यति सहज छ हैन, एकदमै पावरफुल पनि छ। तपाईँ स्वामी बन्नुहुन्छ कि नामले स्वामी होइन, कामले स्वामी बन्नुहुन्छ। नामले स्वामी त धेरैजना बन्न सक्नुहुन्छ, तर वास्तवमै तपाईँको व्यवहारमा स्वामी बन्न सुरु गर्नुहुन्छ। त्यही दिनबाट स्वामी, स्वामीको अर्थ के हो? मेरो सबै हैन, उसको मालिक, स्वयंको म मालिक बन्न सुरु गर्छु। त्यसकारण यति मजाले, यति आनन्दपूर्ण, जस्तो तपाईँले मूर्ति भन्दै भन्दै गर्दा केही समयपछि हेर्नुहोला तपाईँको मूर्ति भन्दा विचार पनि शून्य हुन्छ। मूर्ति भन्दाखेरि विचार शून्य, मन साक्षी पनि यहाँ हुन्छ, साक्षीको साधना। तपाईँ आफ्नो शरीरलाई पनि हेर्नुहुन्छ हैन, तपाईँको मनलाई हेर्नुहुन्छ, भावलाई हेर्नुहुन्छ, तपाईँको सबै साधना भइरहेछ। हेर्नुहोस् त, मन, शरीर, आत्मा, भाव सबै स्थितिमा तपाईँ सहज रूपमा आफूलाई हेर्नुहुन्छ, एकदम आनन्द आउँछ। र यो असाध्यै राम्रो मूर्ति स्थिर, एकदमै जस्तो हुनुहुन्छ त्यस्तै, आफूलाई चेन्ज गर्न पाइँदैन। ल फेरि सहज अवस्थामा आउन सक्नुहुन्छ। कति आनन्द आउँछ होइन। मैले चाहिँ यो मूर्तिको जुन अभ्यास यहाँले गर्नुभयो अलग, एकदमै अलग, जुन तपाईँको ब्रेनको होइन त्यो लेभल हुन्छ नि, कन्सियस लेभलमा तपाईँलाई आफैलाई बोध हुन सुरु हुन्छ। तपाईँ एकदमै गहिरोसँग आफूलाई बुझ्न सुरु गर्नुहुन्छ, आफूलाई मजासँगले बुझ्नुहुन्छ।
हरिओम गुरुदेव, फेरि एउटा प्रश्न छोटो मात्रै राख्न चाहे यो सबै साथीहरूलाई नि काम लाग्ला। अनि समय चाहिँ कति बेरको भन्ने हुन्छ गुरुदेव?
अब यो समय चाहिँ तपाईँको सुविधाले राख्न सक्नुहुन्छ। तपाईँलाई 5 मिनट पुग्छ, 1 मिनट पुग्छ, 2 मिनट पुग्छ, होइन 5 मिनट पुग्छ, 10 मिनट पुग्छ, तपाईँको आफ्नो सुविधा। अब मैले के भनिरहेको छु, तपाईँलाई बाटोमा त्यति धेरै लामो समय नहोला। बाटोमा तपाईँलाई मूर्ति भन्नुहुन्छ, त्यहाँ तपाईँले 10 मिनट 15 मिनट गर्नु तपाईँलाई असुविधा होला। त्यहाँ तपाईँले 2 मिनट 1 मिनट गर्न सक्नुहुन्छ। र एउटा बडो अनौठो कुरा जुन अघि वास्तवमा मैले खोजेको कुरा पनि त्यही थियो हैन, उहाँले जुन कुरा भूताराजीले भन्नुभयो थर्ड आईमा बढी एनर्जी ऊर्जाको महसुस गरे भन्नु, यो साधना नै त्यो साधना हो, सङ्कल्पको साधना। तपाईँको साधना ठिक गएको छ कि छैन यहीँबाट थाहा हुन्छ। यदि तपाईँले मूर्ति भनेर जब तपाईँ सङ्कल्प गर्नु, त्यहाँनिर सङ्कल्पको केन्द्र पनि एक्टिभ हुन्छ कि तपाईँको एकदमै धेरै तपाईँले गर्न सक्, सङ्कल्पवान बन्न सक्छ। त्यस कारण पावरफुल साधनाको मध्येको साधना हो यो। हेर्दा सामान्य भए पनि आँखा झिम्काउने नझिम्काउने भनेर सोध्नु भएको छ रामप्रसाद। तपाईँको आँखा झिम्काउन त झिम्किहाल्छ, जस्तो तपाईँले आँखा हेरिरहनु भएको छ भने आँखा श्वास पनि सहज श्वास हुन दिने, हैन? अब आँखा झिम्किन्छ, तर पनि शरीरलाई कति सक्नुहुन्छ स्थिर बनाउनुहोस्, पुरा स्थिर बनाउनुहोस्, कति सक्नुहुन्छ यति स्थिर बनाउनुहोस् कि ताकि तपाईँको शरीर हैन रत्ती पनि तपाईँलाई बोध नहोस् कि मेरो शरीरमा कुनै पनि हैन मुभमेन्ट भइरहेको छ, कुनै पनि हलचल भइरहेको छ। ठिक छ? एकदम पावरफुल्ली यो गर्नुहोस् है। यो जम्मा जम्मी 90 दिनमा त एकदमै अचम्मको रिजल्ट आउँछ, एकदमै अनौठो, एकदमै पावरफुल रिजल्ट आउँछ। र मैले तपाईँलाई दिनमा 10, 15, 20 कति सुविधा हुन्छ तपाईँलाई त्यति पटक मूर्ति भन्ने आफैले आफूलाई मूर्ति भन्ने त्यो मूर्ति भइहाल्यो। नुहाउँदा नुहाउँदै हात यहाँ पुगेको छ, मूर्ति भन्ने यहीँ हात यहीँ अड्किरहेको छ, हैन? अनि अरू पनि धेरै ठाउँमा गर्न सक्नुहुन्छ। अब अरू बाँकी जे छ सहज हुन दिनुहोस्, किनभने कुनै पनि कुरा तपाईँले रोक्न सक्नुहुन्न नि, प्राकृतिक कुरालाई त हामीले रोक्न मिल्दैन, छेक्न मिल्दैन, हैन? जस्तो तपाईँलाई श्वास आफ्नो खुसीले चल्छ, सहज श्वास हुन दिनुहोस् है, एकदम सहज रूपमा मूर्ति बिस्तारै सहज हुन सक्नुहुन्छ। जस्तो हुनुहुन्छ ठिक त्यस्तै मूर्ति बन्ने, हैन? सकिन्छ, बिस्तारै सक्नुहुन्छ तपाईँ, अझ धेरै समयसम्म सक्नुहुन्छ। सङ्कल्पवान पनि बन्नको लागि तपाईँलाई एकदमै धेरै, एकदमै धेरै पावरफुल यसले काम गर्छ है। ठिक छ, र श्वासको क्रिया सुरु गरौँ अब हामी। मजाले श्वासको क्रिया सुरु गरौँ। मुखबाट श्वास छोड्ने, छोड्ने, छोड्ने। ध्यानस्थ रहने बेलामा चाहिँ यहाँहरूले आँखा बन्द गरेर मूर्ति हुनुभयो भने राम्रो है। ध्यान गर्ने समयमा चाहिँ गरौँ। टिकटकमा हुने सबै साथीहरूले गर्नु, सङ्गीताजी, मायाजी, सबैले गर्नुहोस् है, गोपालजी, नम्रता, सुजुजी, सबैले गर्नुहोस् है, रूपाजी। ल, एकदम मजाले मुखबाट श्वास छोड्ने। यसले छोड्दा पनि निद्रा, गहिरो निद्रा आउँछ कि, मन एकदम स्थिर हुन्छ, शान्त हुन्छ। यसलाई लामो पनि बनाउन सक्नुहुन्छ है। लामो पनि गराउन सक्नुहुन्छ।
गरौँ, सबैले गरौँ। असाध्यै राम्रो। गरौँ गरौँ, सबैले गरौँ। मूर्ति। फेरि निरन्तर, ल निरन्तर श्वासको क्रिया। गरौँ गरौँ, सबैले गरौँ। मूर्ति।
बिस्तारै सहज अवस्थामा आउन सक्नुहुन्छ। थोरै हामी ओमलाई यसरी उच्चारण गर्छौँ। ओम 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 सबैले गर्नुहोस् है। ओम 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 ओम। अब थोरै मनमा नै ओम ओम भन्नुहोस्, मनमा नै। आँखा बन्द, आँखा बन्द है, सबैले आँखा बन्द गर्नुहोला, बन्द राख्नुहोला, सबैले आफ्नो आँखा बन्द राख्नुहोला। आँखा बन्द। मूर्ति